वेदको देश हो जसले हामीलाई सत्मार्गको बाटो देखाउँछ। उहाँले केटाकेटीमा खेल्दाखेरि देखिएको यो मूर्ति एयरपोर्टमा देख्दाखेरि उहाँ आफै पनि भावुक हुनुभयो। यो मापन गर्नै नसकिने तौल छ यसको आस्थाको दृष्टिकोणले। यो हामी सबै भावुक हुने विषय हो वास्तवमा, किनभने मैले कति केजीको छ भनेर सोधेँ, उहाँले यो 32 केजीको छ भन्नुभयो यो मूर्ति। यो केजी चाहिँ के हो भने यो भौतिक पक्ष हो, तर यसले बोकेको महत्त्व, सम्पदाको महत्त्व, संस्कृतिको महत्त्व, यसको केजी नापिँदैन। यो बहुमूल्य छ र यसको तौल पनि भन्न नसकिने। यसको तौल हामीले मापन गर्ने हो भने यो मापन गर्नै नसकिने तौल छ यसको आस्थाको दृष्टिकोणले। त्यसैले हामी हाम्रा आस्थाहरूलाई, हाम्रा विश्वासहरूलाई, हाम्रा सम्पदाहरूलाई फर्काउन सफल भएका छौँ। त्यसका लागि यसमा जोडिनुभएका सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको निर्णायक योगदान रहेको छ। र यसबाट आजको कार्यक्रमबाट दुई तिनवटा कुरामा हामीले खुसी पनि व्यक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी खुसी पनि हुनुपर्छ। हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, यो हाम्रो सम्पदा हो भन्ने जान्दछन्, त्यसको महत्त्व थाहा पाउँछन् र त्यसलाई फर्काएर ल्याउने कुरामा जसरी चाहिँ विजयजी, प्रेमजीहरू भावनात्मक हिसाबले जोडिनुभयो, भावनात्मक हिसाबले त्यसपट्टि लागि पर्नुभयो, त्यसरी नै संसारभरि फैलिएका नेपालीहरूले फर्काउने अब योग्यता राख्छन्। अब नेपालको चाहिँ प्रभाव, नेपालको सम्बन्ध, नेपालको सम्पर्क विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। दोस्रो, विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए, चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्। पहिलो कुरा लानै सक्दैनन्, लए पनि फर्किन्छन् भन्ने कुरा यो दोस्रो महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ मलाई। यसले पनि हामी सकारात्मक दिशामा छौँ भन्ने कुराको सन्देश दिएको छ। अर्को महत्त्वपूर्ण सन्देश मलाई के लाग्छ भने हाम्रो महानगरपालिकाका मेयर उपमेयर दुवै ठाउँकाले भन्नुभयो कि यसको प्रतिस्थापनका लागि सम्बन्धित ठाउँमा प्रतिस्थापनका लागि हामी तत्पर छौँ, त्यसका लागि ढेवा मरु भन्नु पर्दैन, हामी व्यवस्थापन गर्छौँ। दुवैजनाले आत्मविश्वासका साथ भन्नुभयो। बरु चाहिँ धेवा डु हामीसँग छ, हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। त्यसबाट के बुझिन्छ भने हाम्रो शासन पद्धति, हामी सङ्घीयतामा गएपछि यसको आलोचना मात्रै गरिरहेका छौँ। सङ्घीयतामा गएपछि हामीसँगका स्थानीय सरकारहरू अब सक्षम छन्, सक्छन्, आफ्नो आस्था जोगाउनका लागि सक्छन्, भावनात्मक रूपमा पनि सक्छन्, नैतिक रूपमा पनि सक्छन्, कानुनी रूपमा पनि सक्छन्, भौतिक रूपमा पनि सक्छन्, आर्थिक रूपमा पनि सक्छन्, व्यवस्थापकीय रूपमा पनि सक्छन् भन्ने कुराको सन्देश हो। यसले पनि हामीलाई निकै उत्साहित बनाएको छ। म उहाँहरू दुवैजना र अरू स्थानीय तहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म डिजी हाम्रो पुरातत्व विभागका महानिर्देशक मार्फत सबैलाई के कुरामा आग्रह गर्न चाहन्छु भने यी आस्थाका हाम्रा धरोहरहरू हामीले जुन ठाउँबाट यिनीहरू हिजो हराएका छन्, चोरी भएका छन्, तत्त ठाउँमा प्रतिस्थापन गर्ने कुरालाई सबैभन्दा ठुलो प्राथमिकता दिनुपर्छ, उच्च प्राथमिकता दिनुपर्छ। किनभने यो त्यही ठाउँमा शोभायमान हुन्छ। हाम्रो प्रतिनिधि सभाको सदस्य प्रेम महर्जन आफै पनि एक प्रकारले भावुक हुनुभयो। उहाँले केटाकेटीमा खेल्दाखेरि देखिएको यो मूर्ति एयरपोर्टमा देख्दाखेरि उहाँ आफै पनि भावुक हुनुभयो। त्यसैले ती मूर्तिहरू तत्त ठाउँमा नै सुरक्षित छन्। खालि यसको पूर्व शर्त के हो भने म अस्ति दाइले भन्नुभयो फ्रान्स गएको कुरा, म जर्मन गएको बेला फ्रान्स उहाँ नै गएको चाहिँ साम्बेरी भन्ने नगरपालिका, त्यहाँको नगरपालिकामा म पुगेको थिएँ। त्यो हाम्रै जस्तो पुरातात्विक देखिन्थ्यो त्यो उहाँ गएको कुरा पनि त्यहाँ चर्चा चलेको थियो अस्ति। त्यही क्रममा चाहिँ म बर्लिनबाट हाइडलबर्ग युनिभर्सिटीमा जहाँ हाम्रा अभिलेखहरू छन्, ती अभिलेखहरू डिजिटलाइज पनि भएका छन् र ती अभिलेखका चाहिँ ओरिजिनल कपीहरू पनि सुरक्षित छन्। त्यहाँ विश्वविद्यालयसँग, त्यो विश्वविद्यालय निकै पुरानो विश्वविद्यालय, जति पनि अभिलेख जम्मा भएका थिए त्यो विश्वविद्यालयलाई हस्तान्तरण गरिएको रहेछ। त्यो विश्वविद्यालयले के भन्यो मलाई भने, यो अभिलेखहरू जो डिजिटलाइज भएका छन् त्यो पनि लैजानुहोस्, तपाईँका देशका अध्येताहरूले अध्ययन गरून्, हामीले त यसै अभिलेखहरू सुरक्षित गरिसकेका छौँ, ओरिजिनल कपी पनि लैजानुहोस्। तर त्यसको एउटा पूर्व शर्त छ उहाँहरूले भनेको, त्यसको पूर्व शर्त भनेको चाहिँ ओरिजिनल कपीलाई लगेर तपाईँहरू सुरक्षित गर्नुहोस्, त्यसका लागि त्यही खालको चाहिँ भवन चाहिन्छ, त्यही खालको कोठा चाहिन्छ, त्यही खालको टेम्परेचर चाहिन्छ, अभिलेखहरू चाहिँ राख्नका लागि चाहिँ त्यही खालको चाहिँ बाक्सा चाहिन्छ, केमिकल फ्री लगायतका बाक्साहरू चाहिन्छ भनेर पहिले पनि जर्मनको चाहिँ हाम्रो अभिलेखालयका अभिलेखहरू संरक्षण गर्ने कुरामा योगदान छ। यसपटक पनि सम्भव हुन्छ कि भन्ने हिसाबले कुरा पनि गरौँला भनेर हामी गएका थियौँ। तर त्यो चुनावको बिचमा पुरानो सरकार जाने नयाँ सरकार आउने बिचमा त्यो उहाँहरूसँग सरकारी तहमा कुरा हुन पाएन, तर त्यो विश्वविद्यालयसँग कुरा भयो। हाम्रो पनि त्यही हुनुपर्छ कि हाम्रो सरकारको तर्फबाट, विभागको तर्फबाट कि यी सम्पदाहरू जहाँ जहाँ हो त्यहीँ त्यहीँ लानुपर्छ, त्यहीँ त्यहीँ राख्नुपर्छ। तर त्यहाँको समुदायले, त्यहाँको स्थानीय तहले, त्यहाँको समुदायले यो कुराको चाहिँ सुनिश्चितता के गर्नुपर्छ भने यी सुरक्षित रहन्छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यो हुनासाथै यहाँ सङ्ग्रहालयमा राख्ने कुराको केही अर्थ छैन। सङ्ग्रहालयमा राख्ने अरू वस्तुहरू छन् हामीसँग, यी आस्था जोडिएका कुरालाई हामीले त्यही ठाउँमै पुर्याउनुपर्छ। यसका पछाडि एउटा कारण, एउटा जरुरी के पनि मैले देख्छु भने हामीले हाम्रो पुरानो आस्थातिर फर्किनु पर्नेछ। हामीले हाम्रो यो वेदको देश हो जसले हामीलाई सत्मार्गको बाटो देखाउँछ, यो बुद्धको देश हो। वेद र बुद्धको बाटोमा फर्काउनका लागि हाम्रा यी सम्पदाहरू समुदायका बिचमा जानुपर्छ। यी भौतिक सम्पदाहरूलाई अभौतिक तौरले यसका आस्थाहरू के हुन्, यसका विश्वासहरू के हुन्, यसबाट मान्छेले सदाचारको बाटोमा कसरी अगाडि बढ्ने, मानिसले नैतिकताको र सच्चरित्रको बाटोमा कसरी अगाडि बढ्ने। मूर्तिले केवल चाहिँ आँखालाई मात्रै दृश्य दिँदैन, मान्छेको मनलाई, भावनालाई एउटा दृश्य दिन्छ, एउटा प्रकाश दिन्छ। त्यो प्रकाश दिने हिसाबले चाहिँ तत्तत् समुदायमा लगेर प्रतिस्थापन गर्ने काम हामीले गर्नुपर्छ। पाटन म्युजियम हुँदै उहाँहरूको टोलमा त्यो पुरानै ठाउँमा पुग्नेछ। त्यसले एउटा आस्था पनि जागृत गर्नेछ, मानिसहरूमा सच्चरित्रता र सद्मार्गको बाटोमा अभिमुख हुने कुराको विश्वास पनि जागृत गर्नेछ। यो काम सम्पन्न हुनेछ, हामी यो गर्नेछौँ, यसलाई बडो प्राथमिकताका साथ हामी लिनेछौँ। यही कुरा व्यक्त गर्दै हामी सबै मिलेर, तिनै तहका सरकारहरू मिलेर, तपाईँहरू जस्तो चाहिँ साथीहरू नेवा गुठी जुन यहाँहरूले गठन गर्नुभएको छ, यस्ता थुप्रै संस्थाहरू, नेपालीहरूका सङ्घ संस्थाहरू पनि संसारभरि नै गठन भएका छन्। तपाईँहरू अभियानकर्ताहरूको, अभियन्ताहरूको पनि हामीलाई साथ सहयोग हामी अपेक्षा गर्दछौँ। देशभित्र, देश बाहिर रहेका, नेपाल देशभित्र पनि छ, नेपाल देश बाहिर पनि छ। देश बाहिर भएका नेपालीहरूले, देश बाहिर भएको नेपालले हाम्रो सम्पदालाई संरक्षण गर्ने, पुनर्स्थापित गराउने कुरामा झन् ठुलो योगदान रहनेछ। त्यसका लागि सहकार्य गर्न हामी तत्पर रहनेछौँ। अघि मेयर साहबले भन्नुभएको कतिपय कूटनीतिक पहल गर्ने सन्दर्भमा फ्रान्स लगायतका देशहरूमा त्यो कानुन छ भने त्यो कानुनका बावजुद पनि हाम्रा सम्पदाहरूलाई फर्काउने उपाय के हो? पहिले त्यहाँको राजदूतसँग हामी कुराकानी गर्छौँ, उहाँले त्यहाँ गर्नुपर्ने प्रक्रिया के हो त्यो बुझ्नुहुन्छ। परराष्ट्र मन्त्रालय हुँदै हामीले के प्रक्रियाबाट त्यहाँको संसदले नै पास गरेर हाम्रा सम्पदा फर्काउने निर्णय गर्ने प्रक्रियामा पनि के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरामा मन्त्रालयले अग्रसरता लिने कुराको विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।